नमस्ते, आइक्यू च्यालेन्जमा यहाँलाई स्वागत गर्न चाहन्छु। म मोहन पुडासैनी। लोकसेवा आयोग लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहनुभएका र म्याथमेटिक्स र आइक्यूमा इन्ट्रेस्ट राख्नुहुने सम्पूर्णमा लक्षित गरी हामीले यो च्यानल अगाडि बढाएका छौँ। हामी म्याथमेटिक्स र आइक्यूसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न र ती प्रश्नलाई सटिक र सरल वेबाट समाधान खोज्ने प्रयत्न गर्नेछौँ ताकि परीक्षामा सहज तरिकाले उत्तर पत्ता लगाउन सकियोस्। हामी प्रफिट एन्ड लसको सिरिजमा रहेका छौँ। यो भिडियोमा आज हामी प्रफिट एन्ड लसका केही महत्त्वपूर्ण प्रश्न र ती प्रश्नको सरल र सहज तरिकाबाट उत्तर खोज्ने प्रयत्न गर्नेछौँ। सुरु गरौँ आजको भिडियो। आजको पहिलो प्रश्न रहेको छ, दुईवटा वस्तुको क्रय मूल्य बराबर छ। यदि एउटा वस्तु 16% नाफा र अर्को वस्तु 8% घाटामा बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेको छ। दुईटैको क्रय मूल्य बराबर, एउटा 16% नाफामा बेच्यो, अर्को 8% घाटामा बेच्यो। दुईटा प्रोडक्ट भयो, त्यो दुईवटैको सिपी बराबर छ रे। यसको नि 100 मानिदिउँ, फर्स्टको सिपी बराबर भएको कारणले गर्दा सेकेन्डको नि 100 मानिदिउँ। अब दोस्रो कन्डिसनमा हेरौँ, पहिलो 16% नाफामा बेच्यो, त्यसको अर्थ 116मा बेच्यो। दोस्रो 8% घाटामा बेच्यो, त्यसको अर्थ त्यसले 92 रुपियाँमा बेच्यो। टोटलमा हेर्ने हो भने उसको कस्ट प्राइस भनेको 200 भयो, सेलिङ प्राइस भनेको 116 प्लस 92 गर्दा 208 रुपियाँ भयो। उसले टोटल 200 रुपियाँ तिरेर किन्यो, 208मा बेच्यो भनेपछि प्रफिट कति भयो एभरेजमा? प्रफिट भनेको 8 रुपियाँ भयो। अब निकालिदिउँ प्रफिट पर्सेन्ट। प्रफिट पर्सेन्ट भनेको 8 भनेको profit upon total cost price 200 into 100 हो। अब यसलाई क्यालकुलेसन गर्ने हो भने हाम्रो रिजल्ट आउँछ 4%। यसरी यो क्वेसनलाई हामीले सल्भ गर्न सक्छौँ। अब जाउँ दोस्रो प्रश्नमा। दोस्रो प्रश्न छ, एउटा व्यापारीले मोबाइल 20% नाफामा बेच्यो। यदि उसले दोब्बर मूल्यमा बेच्न सकेको भए कति प्रतिशत नाफा हुन्थ्यो? अर्थात् अहिले 20% नाफा लिएर जतिमा बेच्यो त्योभन्दा डबलमा बेचेको भए उसलाई कति पर्सेन्ट नाफा हुन्थ्यो भनेको छ। यो धेरै सजिलो छ। कस्ट प्राइस 100 मान्ने हो भने अहिलेको सेलिङ प्राइस कति भयो भन्दा 20% नाफामा बेच्यो भन्नुको अर्थ उसले 120मा बेच्यो। अब नयाँ कन्डिसनले के भन्यो भन्दा यदि डबल मूल्यमा बेच्न सकेको भए भन्नुको अर्थ सेलिङ प्राइस चाहिँ 240 भएको भए डबल 120 इन्टु 2 अहिले जतिमा बेचेको छ त्यो चाहिँ डबल भएको भए अब प्रफिट कति पर्सेन्ट हुन्थ्यो भनेको छ। सजिलो छ, कस्ट प्राइस 100 नै हो, सेलिङ प्राइस कति भयो 240 भयो। जब कस्ट प्राइस 100 हुन्छ भने 100 भन्दा जति बढ्यो त्यो पर्सेन्टमा पनि त्यही नै हो। अर्थात् त्यो अवस्थामा उसलाई प्रफिट पर्सेन्ट भनेको 140%। यसलाई फर्मुला लगाएर निकाल्ने हो भने नि त्यही हो, प्रफिट भनेको 140 डिभाइड बाई कस्ट प्राइस 100 इन्टु 100 गर्ने हो भने यो 100 र यो 100 क्यान्सल भयो, आउने भनेको 140 हो। अब जाउँ तेस्रो प्रश्नमा। कुनै सामान एले बीलाई 10% नाफा राखेर बेच्यो र बीले सीलाई 15%, सीले डीलाई 25% नाफा राखेर बेच्यो। यदि डीले 1265मा किनेको भए एले कतिमा किनेको होला भनेर सोधेको छ। यो क्वेसनलाई सल्भ गर्नको लागि एले याक्समा किनेको भनेर सपोज गर्ने हो भने सिपी अफ ए भनेको याक्स हामीले सपोज गरेर गर्ने हो भने यसरी गर्न सक्छौँ। एले याक्समा किन्यो, उसले बेच्यो बीलाई कति पर्सेन्ट नाफा खाएर? 10% नाफा खाएर भन्नुको अर्थ 100को सामान 110मा बेच्यो, 100को सामान डिभाइड बाई 100 इन्टु बीले सीलाई कतिमा बेच्यो? 15% नाफा खाएर बेच्यो, 115मा बेच्यो उसले 100को सामान।
फेरि सीले डीलाई कतिमा बेच्यो? 25% नाफा खाएर बेच्यो, भनेको 125 डिभाइड बाई 100। यो ट्रान्जेक्सनमा अब के भयो त भन्दा त्यो डीको प्राइस भनेको 1265 भयो। अब यसलाई सल्भ गरौँ। अब यसलाई सल्भ गर्ने हो भने हाम्रो रिजल्ट आउँछ, एक्सको भ्यालु आउँछ 800 आउँछ। हो, यो नै हाम्रो एन्सर हुनेछ। यसरी हामीले यो क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ। अब आजको अन्तिम प्रश्नमा जाउँ। आजको अन्तिम प्रश्न छ, 15% छुट दिएर 34 रुपियाँ 40 पैसामा एक जोडी, यहाँ ख्याल गरौँ, सामान बेच्नको लागि एउटा सामानको अंकित मूल्य कति राख्नु पर्ला भनेको एक जोडी भनेर हामीलाई यहाँ अलिकति क्वेसनले ट्विस्ट गर्न खोजेको छ, अर्थात् दुईवटा सामान चाहिँ 34 रुपियाँ 40 पैसामा बेच्नुपर्ने भने हो त्यो। भनेपछि एउटाको सेलिङ प्राइस कति हुन्छ? एउटाको सेलिङ प्राइस भनेको 34 रुपियाँ 40 पैसा बाई 2 गर्ने हो भने यहाँ आउँछ 18 रुपियाँ 70 पैसा। यो एक जोडी भनेर दुईटालाई इन्डिकेट गर्न खोजे भएर एउटाको सेलिङ प्राइस 18 रुपियाँ 70 पैसा हुने भयो। अब के भन्यो भन्दा 15% छुट दिएर 18 रुपियाँ 70 पैसामा बेच्नको लागि अंकित मूल्य कति मान्नु पर्ला भनेको छ। यसलाई दुई वेबाट गरौँ, एउटा मार्केट प्राइस एक्स मानेर गरौँ, अर्को मार्केट प्राइस 100 मानेर गरौँ। एउटा मार्केट प्राइस एक्स मानेर गर्ने हो भने के भयो त भन्दा मार्केट प्राइसमा डिस्काउन्ट दिँदाखेरि सेलिङ प्राइस आउने हो भनेको एक्स माइनस कति पर्सेन्ट डिस्काउन्ट दिने, 15% अफ एक्स बराबर 18 रुपियाँ 70 पैसा। यो गर्दाखेरि एक्स माइनस 15 बाई 100 एक्स बराबर 18 रुपियाँ 70 पैसा हो। यसलाई सल्भ गरे पनि एक्सको भ्यालु आउँछ, मार्केट प्राइस आउँछ। अर्को वे भनेको चाहिँ सिधै मानिदिउँ, मार्केट प्राइस 100, मार्केट प्राइस 100 मान्दाखेरि सेलिङ प्राइस कति हुने भयो? 15% डिस्काउन्ट दिने रे भनेको 85 हो। यो 85 चाहिँ त्यसको सेलिङ प्राइस भयो 100मा 15% डिस्काउन्ट दिँदाखेरि। यो 85 भनेको 18 रुपियाँ 70 पैसा हो, अर्थात् सेलिङ प्राइस भनेको 18 रुपियाँ 70 पैसा हो। अब हामीलाई फाइन्ड आउट गर्नु पर्यो मार्केट प्राइस। मार्केट प्राइस कति हो? 100। 100को भ्यालु फाइन्ड आउट गर्नु पर्यो। भनेपछि के भयो त भन्दा 85 भनेको 18 रुपियाँ 70 पैसा, एक भनेको 18 रुपियाँ 70 पैसा डिभाइड बाई 85। हामीलाई चाहिएको मार्केट प्राइसको भ्यालु, त्यो भनेको 100को भ्यालु चाहिएको हो। यसलाई सल्भ गर्न 18 रुपियाँ 70 पैसा डिभाइड बाई 85 इन्टु 100 गर्ने हो भने यहाँ मार्केट प्राइसको भ्यालु आउँछ, त्यो भनेको यहाँ 22 आउँछ। यो वेबाट सल्भ गर्दा पनि भयो, यो वेबाट सल्भ गर्दाखेरि पनि भयो। अब जाउँ तेस्रो प्रश्नमा। कुनै वस्तु 10% छुट दिँदा 25% नाफा हुन्छ भने छुट नदिई बेच्दा कति नाफा होला भनेको छ। यसलाई पनि त्यही वेबाट गरौँ। आजको तिनवटै प्रश्नहरू सेम वेबाट एन्सर दिन सकिने खालका प्रश्न रहेका छन्। 10% छुट भनेपछि डिस्काउन्ट भनेको 1/10 भयो। 25% नाफा भनेपछि कति भयो? 25% नाफा भनेपछि 25 बाई 100 1/4 भयो। अब अघिकै वेबाट जाउँ, सिपी, एसपी र एमपी। यो डिस्काउन्टको वेबाट हेर्दाखेरि 10 रुपियाँ मार्केट प्राइस हुँदाखेरि सेलिङ प्राइस 9 रुपियाँ भयो। यो प्रोफिटको वेबाट हेर्दाखेरि 4 रुपियाँ कस्ट प्राइस हुँदा सेलिङ प्राइस भयो 5 रुपियाँ। अब यसलाई सेम पार्नको लागि यसलाई 9ले मल्टिप्लाई गरौँ, यसलाई 5ले मल्टिप्लाई गरौँ। यहाँ आयो 36, यहाँ आयो 45, यहाँ आयो 50। यो कस्ट प्राइस, यो सेलिङ प्राइस, यो मार्केट प्राइस। यो 10% छुट दिँदा 25% नाफा हुने भनेको अर्थ 36मा किनेको सामान 50 भनेर 45मा बेच्दाखेरि यो कन्डिसन भयो। अब दोस्रो कन्डिसनले के भन्यो भन्दा छुट नदिई बेच्दा, अर्थात् यो मार्केट प्राइस जति हो त्यतिमै बेच्दा कति नाफा होला भनेको छ भनेपछि अब प्रोफिट भनेको कति हुने भयो भन्दा मार्केट प्राइसमै सेल गर्दाखेरि अर्थात् छुट नदिई बेच्दाखेरि 50 माइनस 36 भनेपछि यो आउने भयो 14 हो। अब प्रोफिट पर्सेन्ट निकालौँ। प्रोफिट पर्सेन्ट भनेको प्रोफिट भयो 14, कस्ट प्राइस भयो 36 इन्टु 100, अर्थात् यसलाई सल्भ गर्दाखेरि हाम्रो एन्सर आउँछ 38.89%, 38.89%। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। यस्तै ज्ञान अन्य साथीलाई पनि बाँड्न चाहेको अवस्थामा सेयर गर्नुहोला र पहिलोपटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया तल सब्सक्राइब लेखेको बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू नोटिफिकेसनको मार्फत पहिले तपाईँ सामु पुग्नेछ। यस्तै म्याथमेटिक्स र आइक्यूसँग सम्बन्धित अन्य नयाँ नयाँ भिडियोको लागि आइक्यू च्यालेन्जसँगै रहनुहोला। धन्यवाद, नमस्कार।